Extract water is called root zone depth भनेर हामीले हिजो हेरेको थियौँ। अब यहाँनिर कहिलेकाहीँ तपाईँहरूले यतापट्टि टाइप्स अफ क्रप अनि root zone depth, root zone depth। जस्तो तपाईँलाई कहिलेकाहीँ राइसको सोध्छ, राइसको 90 सेन्टिमिटर हुन्छ, गहुँको व्हिटीको सोध्छ, यसको चाहिँ 100 सेन्टिमिटर हुन्छ। अर्को सुगर क्यान, सुगर क्यानको चाहिँ 150 सेन्टिमिटर हुन्छ। जनरल तिनवटाको सोधिरहेको छ। ल यो केही पनि होइन, बिरुवाले जरा चाहिँ कहाँसम्म स्प्रेड गर्छ, कहाँसम्म डेप्थसम्म जान्छ बिरुवाको जराहरू, रुट सिस्टमहरू, त्यो पानी निकाल्नको लागि त्यो डेप्थलाई हामीले रुट जोन डेप्थ भनेर भन्छौँ। अब हिजोकै फिगरबाट जाने हो भने हाम्रो अर्को 2 नम्बरमा छ सेचुरेसन क्यापासिटी। सेचुरेसन क्यापासिटी भनेको के हो त हेरौँ। It is the water content,
एकछिन सर, माथिको भर्खर join.
It is the water content at which all pores of soil
अहिले पनि को बोलिरहेको छ सर, म्युट राख्नु न।
कसको त्यसलाई म्युट राख्नु भन्नु न।
सोइल वाटर रिलेसन देखिएन सर एकछिन।
are completely filled with water, अथवा यसलाई it is the maximum water holding capacity. Water holding capacity of soil. It is the maximum water holding capacity of soil.
अझै माथि गर्नु न सर, सोइल वाटर रिलेसन।
यति नै हो आज हामीले पढ्यौँ। ओके, ल अब हेरौँ न, यो सेचुरेसन क्यापासिटी भने चाहिँ के हो त भन्दा सोइलमा के हुन्छ त भोइड हुन्छ अथवा पोरस स्पेस हुन्छ हो। भोइडमा कम्प्लिटली के हुनु पर्यो त पानी चाहिँ फिल हुनु पर्यो भनेपछि त्यसलाई हामी सेचुरेसन क्यापासिटी भन्छौँ। अथवा कुनै पनि सोइलको म्याक्सिमममा वाटर होल्डिङ क्यापासिटी अथवा मोइस्चर होल्डिङ क्यापासिटी कति छ त त्यसलाई हामी सेचुरेसन क्यापासिटी भन्छौँ। यति बुझ्नु, सोइललाई हामीले पुरै भिजायौँ भने, सोइल पुरै पानीमा डुबायौँ भने त्यसलाई हामी के भन्छौँ त सेचुरेसन क्यापासिटी भन्छौँ अथवा टोटल क्यापासिटी भन्छौँ। अथवा त्यो सोइलले म्याक्सिमममा कति पानीलाई चाहिँ होल्ड गरेर राख्न सक्छ त म्याक्सिमम वाटर कन्टेन्ट, त्यसलाई हामी सेचुरेसन क्यापासिटी भन्ने। अर्को छ 3 नम्बरमा ग्राभिटेसनल वाटर छ। ग्राभिटेसनल वाटर यसको बारेमा लेखौँ। It is that water content It is that water content which is not held by soil and soil in root zone and it drain out freely under action of gravity. This water is not available for plant को लागि चाहिँ एभाइलेबल हुँदैन यो वाटर। ल यो बुझौँ है। त्यसपछि अब ग्राभिटेसनल वाटर भनेको कस्तो वाटर तथा ग्राभिटी वाटर भनेको कस्तो वाटर भन्दा एउटा यस्तो वाटर जस्तै यहाँनिर बुझौँ, एउटा भाँडा छ जस्तै एउटा यस्तो ठाउँ छ है, यहाँनिर यसरी हामीले के गरिरहेको छौँ त सोइलको पार्टिकलहरू छ, सोइलको पार्टिकलहरू छ। अब हामीले यहाँबाट माथिबाट सुरुमा पानी हाल्यौँ, यहाँनिर वाटर राख्यौँ भने के हुन्छ त, मैले यहाँनिर रेड युज गरेँ, रेड पेन। माथिबाट पानी हाल्ने बित्तिकै यो भोइडको माध्यमबाट काहीँ पनि नअट्किएर सरासर के हुन्छ त ग्राभिटीको थ्रुबाट सिधै पर्कोलेट भएर जान्छ क्या। हो, यसलाई हामी ग्राभिटी वाटर भन्छौँ, ग्राभिटी अथवा ग्राभिटेसनल वाटर भन्छौँ। के त यो पार्टिकलहरूले एब्जर्ब नगर्ने, पानी हाल्यौँ पानी सर्लक्क छिरेर के भयो त हाम्रो तलतिर गइसक्यो, अथवा ग्राभिटीको थ्रुबाट पानी भोइडबाट पास भयो भने त्यस्तो वाटरलाई हामी के भन्छौँ, ग्राभिटी वाटर भन्छौँ। जस्तै तपाईँले बालुवामा पानी हालेको देख्नु भएको छ नि होइन, अब हुन त त्यो अलिकति त बालुवाको त्यो पार्टिकलहरूले एब्जर्ब त गर्छ, तर पनि बालुवामा पानी हाल्ने बित्तिकै एकैछिनमा भिजेर पानी सुक्छ नि त। हो, कुनै पनि सोइल पार्टिकलले होल्ड नगर्ने वाटरलाई हामी के भन्छौँ त ग्राभिटी वाटर भन्छौँ अथवा ग्राभिटेसनल वाटर भन्छौँ। यो तपाईँहरूलाई एमसिक्यूमा पनि धेरै सोध्छ। अब यो सोइलको पार्टिकलमा होल्ड नै भएको छैन भने त्यस्तो वाटर त प्लान्ट ग्रोथको लागि आवश्यक पर्दैन अथवा यो चाहिँदैन अथवा यो एभाइलेबल हुँदैन, जे भने पनि भयो। This water is not available for plant growth. Okay, ल त्यसपछि अब हेरौँ अर्को छ हाम्रो 4 नम्बरमा छ फिल्ड क्यापासिटी छ।
सर फेरि भन्नु न यो
फिल्ड क्यापासिटी के फेरि भन्नुपर्ने?
माथि सर, माथि बुझेन।
ग्राभिटेसनल वाटर भनेको बालुवामा पानी हालेको देख्नु भएको छ तपाईँहरू सबैजनाले, छ नि होइन? त्यो बालुवामा पानी हालेपछि के हुन्छ त त्यहाँनिर त्यो एक ठाउँमा चाहिँ माटोमा त क्लेमा पानी हाल्नुभयो, एक ठाउँमा चाहिँ बालुवामा पानी हाल्नुभयो। त्यो क्लेमा केही अमाउन्ट अथवा केही अमाउन्ट पानी चाहिँ एब्जर्ब गरेर बस्छ नि त, तर बालुवामा त पानी बस्दैन। हो, त्यो बालुवाबाट सिधै पास भएको पानी अथवा क्लेबाट पास भएको पानी त्यसलाई हामी ग्राभिटी वाटर भन्छौँ अरे अथवा ग्राभिटेसनल वाटर भन्छौँ अरे। हेर्नु त, it is that water content which is not held by soil, सोइलले absorb गरेर नराखेको पानी रे in root zone and it drains out freely under action of gravity. भनेको कसरी पास हुन्छ त ग्राभिटीको थ्रुबाट पास हुन्छ। यो प्लान्ट ग्रोथको लागि अथवा प्लान्टलाई चाहिएको बेला आवश्यक हुँदैन भन्न खोजेको, बुझ्नुभयो? ल अर्को हेरौँ फिल्ड क्यापासिटी। अब यो फिल्ड क्यापासिटी चाहिँ it is the, पहिला लेखौँ, it is the amount of water that can be held by soil in the root zone against gravity. यसलाई म्याथमेटिकल्ली हेर्ने हो भने म्याथमेटिकल्ली फिल्ड क्यापासिटी भनेको saturation capacity minus gravity water. ल यो भनेको saturation capacity minus gravity water गऱ्यौँ भने हाम्रो फिल्ड क्यापासिटी आउँछ।
Mathematically field capacity बराबर saturated capacity minus GI gravity gravity water saturated
sir यो डिफिनेसन बुझिएन।
ल म बुझाइदिन्छु, कपी भयो। ल हेर्नु ल, अब यहाँनिर के छ भने जस्तै एउटा यहाँनिर एउटा भाँडा लगाऊँ, यसमा हामी सोइलको पार्टिकल लगाऊँ। छ भने हामीले यसमा पानी हाल्यौँ है त। यहाँनिर के छ त, पानी सबै छ क्या। यसमा हामीले माथिबाट पानी राख्यौँ भने त सोइलमा पानी राख्यौँ भने यहाँनिर अहिले बुझौँ दुई किसिमको वाटर छ। एउटा चाहिँ यो पार्टिकलले एब्जर्ब गरेको वाटर होला हो, अथवा यो भोइडमा भएको वाटर होला। अर्को चाहिँ यहाँबाट पानी हाल्ने बित्तिकै पानी सर्लक्क छिरेर जान सक्छ नि त्यसरी त हो। पानी हाल्ने बित्तिकै भोइडको थ्रुबाट के हुनसक्छ, अनि हाम्रो ग्राभिटीको माध्यमबाट भोइडको थ्रुबाट यसरी ट्रान्सफर भएर जान सक्छ। यो यहीँनिर सोइलसँगै भएको पानीलाई चाहिँ हामीले के भन्छौँ त भने फिल्ड क्यापासिटी भनौँला, अथवा यो क्यापासिटी भनेको पानी त होइन, यो ग्राभिटेसनल वाटर घटाइसकेपछि यो भनेको चाहिँ हाम्रो ग्राभिटी वाटर हो। फिल्ड क्यापासिटी भनेको टोटल स्याचुरेसन माइनस यो ग्राभिटी वाटर। ग्राभिटी वाटर घटायौँ भने चाहिँ हाम्रो के हुन्छ त, फिल्ड क्यापासिटी आउँछ क्या। यो फेरि फिल्ड क्यापासिटी भनेको पानी त होइन नि त, यो चाहिँ अमाउन्ट हो क्या। सोइलसँग कति पानी बाँकी भयो त, सोइलले चाहिँ कति पानी एब्जर्ब गरेर राखेको छ त, त्यसलाई के भन्छौँ, क्यापासिटी भन्छौँ। टोटल स्याचुरेसन क्यापासिटी भनेको टोटल क्यापासिटी अथवा maximum moisture holding capacity minus के गर्यौँ त हामीले ग्राभिटी वाटर घटाइदियौँ भने त्यो के आउँछ त, त्यो ठाउँको फिल्डको क्यापासिटी आउँछ। अब माथि भनेको अगेन्स्ट ग्राभिटी भनेको ग्राभिटीबाट चाहिँ हाम्रो के हुन्छ, ग्राभिटी वाटर चाहिँ जाँदैन नि त पानी, ग्राभिटी वाटर भनेको त ग्राभिटीको एक्सनबाट गइसक्यो। अनि यहाँनिर फिल्ड क्यापासिटीमा पानी बाँकी हुने पानी भनेको त ग्राभिटीको थ्रुबाट छिरेर नगएको पानी हो नि त, त्यही भएर अगेन्स्ट ग्राभिटी भनेको यो चाहिँ तपाईँले यसरी बुझ्नुहोस् है त। अब बुझिन्छ हेरौँ, त्यसपछि अर्को हेरौँ हामी, अर्को चाहिँ क्यापिलरी वाटर छ।
Excuse me, sir.
Height mass of capillary water.
Excuse me, sir.
हजुर।
हेलो।
हजुर भन्नु न, सुनिरहेको छु मैले।
हेलो सर, त्यो माथि जुन हाम्रो रुट जोनमा तिनवटा हाम्रो राइसको, व्हिटको अनि त्यसपछि सुगर केन भन्नु, त्योदेखि बाहेक अरू सोध्छ कि सोध्दैन सर?
अरू तपाईँलाई सोधे पनि खासै छैन त्यो है, बुकहरूमा कतै पनि खोज्न खासै भेटिँदैन। अहिलेसम्म तिनटा भन्दा पनि दुईटा सोधिरहेको छ हाम्रो राइसको र विटको, अनि सुगर क्यानको पनि एउटा मैले
त्यो तिनवटा बाहेक अरू सोध्दैन होइन सर? त्यसो भए त्यसो तिनवटा बाहेक अरू सोध्दैन?
अरू छैन, अहिलेसम्म सोधेको छैन है। अब यो क्यापिलरी वाटर भनेको के हो त्यो हेरौँ। The moisture that is held
The moisture that is held, H E F H I F I L D H E L D held in P O R S porous in porous or
root zone due to surface tension.
Due to surface tension is called as capillary water. Called as capillary water. This water is available for plant and in यसलाई हामी एभाइलेबल वाटर पनि भन्छौँ।
अनि the moisture that is held in porous of soil भने the moisture
ल अब हेर्नु त्यो कपी गर्नु।
Moisture held in porous
एकछिन भएको छैन सर।
Porous of soil.
Sir, एउटा क्वेसन छ।
भन्नु न।
क्वेसन चाहिँ सिल्ट is भन्ने छ, fertilizing agent, non fertilizing agent, types of crop, Types of rock.
class कतिखेरदेखि start भयो?
Silt भनेको नन फर्टिलाइजिङ एजेन्ट पनि हो, टाइप्स अफ रक पनि हो। अब दुइटै सँगै लाउनु पर्ने हो।
त्यही त, कुनमा लाउने सर, सोधेको क्वेसन हो।
अर्को के छ अप्सनमा, थर्डमा, फोर्थमा?
Fertilizing agent, non fertilizing agent, types of crop, types of rock.
A types of crop भनेको नन फर्टिलाइजिङ एजेन्टमा लाउनु होला। अब हेरौँ ल, यहाँनिर
क्लास कतिखेर स्टार्ट भयो सर?
क्लास धेरै भएको छैन, भर्खर भर्खरै हो। अब यहाँनिर अर्को वाटर आयो फेरि।
यसको एन्सर फर्टिलाइजिङ एजेन्ट दिएछ सर एन्सर दिपक सरको बुकमा।
के दिएछ?
फर्टिलाइजिङ एजेन्ट देखा।
फर्टिलाइजिङ एजेन्ट चाहिँ होइन।
दिपक सरको बुकमा चाहिँ त्यो दिएछ।
अब हेरौँ, अब जस्तै यहाँनिर के बुझ्नु पर्यो भने मैले क्यापिलरी वाटर पनि लेखेँ अघि, त्यसपछि ग्राभिटेसनल वाटर पनि लेखेँ, एउटा अर्को पनि लेखिदिन्छु म तपाईँहरूलाई पहिला, त्यसपछि म बुझाउँछु।
एकैछिन सर, तल गर्नु, स्क्रिनसट लिन्छ।
5-6 नम्बरमा लास्टमा ल म पनि लेखिहालौँ। हाइग्रोस्कोपिक वाटर छ, HYGROSCOPIC, hygroscopic water, spelling नबुझे भन्नु होला। हाइग्रोस्कोपिक वाटर ओर यसलाई ADSORBD, absorb होइन कि एड्जर्ब वाटर भनेर पनि भन्छौँ। यो पनि धेरै ठाउँमा सोधेको पाइन्छ। So the amount of water that is held on the soil surface as a thin film due to chemical bond is called hygroscopic water. This water is not available for plant.
The amount of water that is held
Water can
water, the amount of water
be removed only by heating.
held on the soil surface as a thin FLIM film due to Due to CHE chemical BONDS, chemical bonds is called chemical bonds is CLB called HL CL S C O water. This water is not available for plant. This water is not available for plants. Plants. This water can be removed only meaning
तपाईँहरू म्युट राख्नु न। ल अब हेरौँ ल, यहाँनिर म तपाईँलाई फिगर बनाएर बुझाइदिन्छु है। कपी भयो सबैजना?
can be
Yes sir.
एकैछिन सर, भयो छैन, एकैछिन।
mainly by
sir, saturation क्यापासिटीको भनिदिनु न अलिकति।
भयो सर।
अब हेरौँ है त, सेचुरेसन क्यापासिटी भनेको म्याक्सिमम मोइस्चर होल्डिङ क्यापासिटी, कुनै पनि सोइलले चाहिँ कति मोइस्चरलाई चाहिँ होल्ड गरेर राख्न सक्छ त, त्यो अमाउन्टलाई हामी सेचुरेसन क्यापासिटी भन्छौँ। तपाईँहरूले म्याक्सिमममा कति खाना खान सक्नुहुन्छ त, त्यो भनेको तपाईँहरूको सेचुरेसन क्यापासिटी जस्तै सोइलले कति पानी होल्ड गरेर राख्न सक्छ त्यसलाई हामी के भन्छौँ त, सेचुरेसन क्यापासिटी। अब हेरौँ सोइलमा कति किसिमको पानी हुन्छ भन्ने कुरा मात्रै यहाँनिर पढिरहेको छौँ हामी। अब हेरौँ ल, तिन किसिमको पानी मैले हिजो भनेको थिएँ। ल एउटा अब हामी यहाँनिर अलिकति मैले तपाईँलाई क्लियर बनाउनुको लागि एउटा फिगर यसरी बनाएँ। यो सोइलको पानी हामीले लियौँ।
Can only be driven off
okay,
capillary and only
sir त्यो मायाले भन्नेलाई अनम्युट गरिदिनु न।
तपाईँहरूलाई त साँच्चीकै।
it is called microscopic.
जहिले पनि डिस्टर्ब गरेर आउँछ नि हौ तिमीले त।
त्यो साथीहरू कति बोल्छन् तिनी।
ल अब हेरौँ है त, यहाँनिर यो सोइलको पार्टिकलहरू छ। अब यो सोइलको पार्टिकलमा केही न केही पानी हुन्छ नि त। कति किसिमको पानी पढेँ मैले? तिन किसिमको पढाएँ। एउटा क्यापिलरी वाटर, एउटा हाइग्रोस्कोपिक वाटर, अर्को चाहिँ हाम्रो ग्राभिटी वाटर। तिनवटा वाटर छ। एक एक गरी बुझौँ है त। पहिला सुरुमा हामी बुझौँ, मैले तपाईँहरूलाई ग्राभिटी वाटरको बारेमा पढाएको थिएँ। सुरुमा ग्राभिटी वाटर हेरौँ। अब यसरी यो पानी जति पानी हामीले राख्यौँ सोइलमा त्यति नै पानी एब्जर्ब गरेर बस्दैन क्या, केही पानी छिरेर जान्छ। हो, सोइलबाट छिरेर गएको पानीलाई के भन्नु पर्यो त? ग्राभिटी वाटर भन्नु पर्यो। सिम्पल। सोइलको थ्रुबाट अथवा सोइलको भोइडबाट पानी छिरेर गइरहेको छ भने त्यो वाटरलाई हामी ग्राभिटी वाटर भन्ने। अब मैले यहाँनिर नेमिङै दिन्छु हेर्नु। अब यसै गरी ल हेर्नु ल, यसै गरी यहाँबाट भोइडको थ्रुबाट यसै गरी पानी के भइरहेको छ त, पास भएर सिधै ग्राभिटीको माध्यमबाट गयो भने यसलाई GRAVI gravity water भन्ने। एउटा अर्को वाटर छ। अर्को वाटर चाहिँ कस्तो भन्दा यो भोइडमा बसेको छ कि यसरी हेर्नु न, यो सोइलको के त भोइडमा बस्ने, यहाँ सोइलको भोइडमा पनि बसिरहेको छ, यो सोइलको भोइडमा छ भने यसलाई हामी के भन्छौँ त भन्दा CAPILLARY capillary water भन्छौँ। दुईटा वाटर भयो। र अर्को वाटर चाहिँ के छ त भन्दा यो पार्टिकल हो भने पार्टिकलको सर्फेसमा एकदम पातलो लेयर बनाएर बस्छ। यहाँनिर मैले यो युज गरेँ, जस्तै पार्टिकल हो भने यो पार्टिकल चाहिँ हेर्नु ल, यो पार्टिकलको सर्फेसमा चाहिँ यसरी पातलो लेयर बनाएर बस्छ भने हो, यसरी पातलो लेयर बनाएर बसिरहेको छ, थिन लेयर, यो THIN thin layer बनाएर बसिरहेको छ भने यसलाई चाहिँ हामीले हाइग्रोस्कोपिक HYGROSCOPIC hygroscopic water भन्ने हो। सोइलमा तिन किसिमको पानी हुँदो रहेछ। एउटा पानी हाल्यौँ पानी, त्यो पानी छिरेर गयो, त्यसलाई ग्राभिटी वाटर भन्ने। सोइलको भोइडमा अथवा पोरस स्पेसमा बसिरहेको छ भने त्यसलाई क्यापिलरी वाटर भन्ने। सोइलको पार्टिकलको वरिपरि एकदम पातलो लेयर बनाएर बसिरहेको छ भने त्यो के को कारणले गर्दा त, केमिकल बन्डको कारणले गर्दा हो। त्यो लेयर बनाएर बसिरहेको पानीलाई चाहिँ हाइग्रोस्कोपिक वाटर भन्ने। अब प्लान्ट ग्रोथको लागि चाहिँ हामीलाई कुन पानी चाहियो भनेपछि यो ग्राभिटी वाटर त हाल्यो छिरेर गयो, कहाँ गयो गयो हामीलाई थाहा छैन, यो पक्कै पनि प्लान्ट ग्रोथको लागि युज हुने भएन, यो हुँदैन।
त्यसपछि अब क्यापिलरी वाटर त्यो सोइलको भोइडमा बसिरहेको छ भने त बिरुवाको जराले त पानी तान्छ नि त, भनेपछि यो चाहिँ इसेन्सियल हुने भयो। अब यो हाइग्रोस्कोपिक वाटर एकदम थिन लेयर बनाएर बसेको छ, त्यो उसले बिरुवाले पानी तान्नै सक्दैन क्या, टाँसिएर बसेको हुन्छ। जसरी हाम्रो खुट्टामा जस्तो जुका टाँसियो भने चाहिँ हामी त्यहाँनिर के गर्छौँ त, निकाल्न हामीलाई धेरै गाह्रो हुन्छ नि त। हो, सेम यही नै हुन्छ। के हुन्छ त, पार्टिकलको वरिपरि एकदम थिन लेयर बनाएर बसेको हुन्छ, त्यो यसरी टाँसिन्छ कि हामीले चाहेर पनि निकाल्न सक्दैनौँ। भनेपछि यो पनि प्लान्ट ग्रोथको लागि आवश्यक पर्ने भएन। र अब अर्को कुरा चाहिँ यो हाइग्रोस्कोपिक वाटरलाई चाहिँ कसरी उडाउने त, कसरी निकाल्ने त भन्दा यो सोइललाई हिट गरे मात्रै उड्छ हेर्नु, नभए यो चाहिँ के त हाइग्रोस्कोपिक वाटर रिमुभ हुँदैन। यसरी बुझ्न पर्यो। क्वेसन चाहिँ यहाँबाट यसरी सोध्छ।
नमस्ते सर, क्लास कति भयो सर?
क्लास भयो, हामीले तिन चारवटा टर्महरू पढ्यौँ। अब फिल्ड क्यापासिटी भनेको चाहिँ के हो त भन्दा टोटल क्यापासिटी, यो सबै हो, क्यापिलरी वाटर पनि होला, हाइग्रोस्कोपिक वाटर पनि होला, सबै वाटर माइनस ग्राभिटी वाटर गऱ्यौँ भने total saturation capacity minus gravity water गऱ्यौँ भने त्यहाँनिर हाम्रो फिल्ड क्यापासिटी आउँछ। हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो एमसिक्यूमा एकदम इम्पोर्टेन्ट छ, सोइल मेकानिक्समा यो कुराहरू इम्पोर्टेन्ट छ ल यहाँनिर चाहिँ। अब हामी हेरौँ अर्को 7 नम्बरमा के थियो त भनेपछि पर्मानेन्ट।
सर।
हजुर।
यो हाइग्रोस्कोपिक वाटर तपाईँको युज गर्न मिल्दैन, किन मिल्दैन होला सर यो?
उसले एक्सट्र्याक्ट गर्न सक्दैन, प्लान्टले चाहिँ निकाल्न सक्दैन, केमिकल बन्डको कारणले गर्दा टाँसिएर बसेको हुन्छ। अनि त्यो चाहिँ माथि सोइल
सोइलसँग मात्रै टाँसिएर बस्नु भन्नुभएको?
हजुर,
सोइलसँग मात्रै टाँसिएर बस्न खोज्छ यसले भन्नुभएको?
त्यसरी बुझ्दा हुन्छ, सोइलको पार्टिकलमा एकदम थिन लेयर बनाएर बसिरहेको हुन्छ। पर्मानेन्ट विल्टिङ पोइन्ट पिडब्लुपी, यसको बारेमा हामीले हिजो पनि डिटेलमा डिस्कस गरेका थियौँ। पहिला यसको बारेमा लेखौँ, the moisture content below which the plant can no longer extract भनेको तान्नु है त, जसरी बुझ्दा पनि हुन्छ, moisture from the soil for their growth. Is called permanent wilting point भन्छौँ।
सर एउटा क्वेसन छ।
भन्नु न।
The irrigation with sewage from a ton instead of natural water is called. अप्सनमा छ effluent irrigation, fertility irrigation, oxidation irrigation, none of the above.
के रे फेरि भन्नु त।
The irrigation with sewage from a ton instead of natural water is called भन्ने क्वेसन हो। अप्सनमा चाहिँ effluent irrigation, fertility irrigation, oxidation irrigation, none of the above.
मैले क्वेसनै बुझिनँ। फ्रम कुन पोइन्ट भन्नुभएको?
The irrigation with sewage from a ton instead of natural water is called भन्ने क्वेसन हो सर।
ए, इन्स्टेड अफ हो, त्यो चाहिँ त्यसलाई इफ्लुएन्ट भन्छौँ हामी।
इफ्लुएन्ट इरिगेसन होइन सर?
अब हेर्नु ल, पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको चाहिँ के हो त भन्दा मैले हिजो पनि भनेको थिएँ, एउटा यस्तो यस्तो पोइन्ट हो, यस्तो यस्तो मोइस्चर कन्टेन्ट हो जुनभन्दा तल गयो भने बिरुवाले के गर्न सक्छ त, नो लङ्गर एक्सट्र्याक्ट मोइस्चर, त्यहाँभन्दा तल चाहिँ पानी तान्न सक्दैन। अनि यो पोइन्टमा आएर बिरुवा के हुन्छ त, मर्छ। यो कुरा पनि तपाईँलाई हिजो मैले भनेको थिएँ। अर्को छ हाम्रो 7 पछि 8 नम्बरमा एएमसी लेखेको थिएँ, AVAILABL, available moisture content.
Available moisture content AMC, difference of water content, difference of water content between field capacity and permanent wilting point. Permanent wilting point. Field capacity र पर्मानेन्ट विल्टिङ पोइन्ट बिचको डिफरेन्सलाई एएमसी भनेर भन्छौँ। हिजो मैले जुन तपाईँलाई फिगरमा देखाएको पनि थिएँ। Optimum moisture content, moisture content OMC, maximum water level up to which moisture may be allowed to fall in the root zone for proper growth of plant. It's called as optimum moisture content. It is that water content in which crop production is maximum. यो हिजो कुरा गरेका थियौँ हामीले, क्रप प्रोडक्सन के हुन्छ त ओएमसीमा म्याक्सिमम हुन्छ। अब हेरौँ ल, ओएमसी भनेको म्याक्सिमम क्रप प्रोडक्सन हुनु पर्यो अनि माथिको ल्याङ्ग्वेज चाहिँ maximum water level up to which moisture may be allowed to fall in the root zone for the proper growth भनेको चाहिँ हामीले हिजो फिगर यसरी देखाएको थियौँ नि होइन। जस्तै यहाँनिर फिल्ड क्यापासिटी लेखेर अनि यहाँनिर चाहिँ हामीले ओएमसी लेखेको थियौँ नि। हो, यो रुट जोन डेप्थ चाहिँ के हुनु पर्यो त, यो मजाले इजिली के गर्न सक्नु पर्यो त, पानी चाहिँ आफ्नो प्लान्ट ग्रोथको लागि पानी चाहिँ एक्सट्र्याक्ट गर्न सक्नु पर्यो, निकाल्न सक्नु पर्यो इजिली। हो, त्यो भनेको चाहिँ हामीले के भयो त, त्यो लेभल भनेको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट हो। अनि त्यहाँनिर चाहिँ के हुन्छ, म्याक्सिमम क्रप प्रोडक्सन हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। यसमा एमसिक्यूहरू पनि धेरै छन्। अब तपाईँले कहिलेकाहीँ डिफाइन ओएमसी भनेर चाहिँ मैले कहाँ कहाँ देख्न चाहिँ देखेको थिएँ हेर्नु। अर्को छ रिडली एभाइलेबल मोइस्चर, ऱ्यामको बारेमा नि हिजो लेखाएको थियौँ हामीले, 9-10 नम्बरमा हेरौँ। READIL readily
sir एकचोटि माथिको देखाइदिनु स्क्रिनसट लिएको।
एभाइलेबल, ओके, TURE moisture RAM RAM भनेर हिजोको डायग्राममा हेर्दा पनि हुन्छ तपाईँहरूले, रिडली एभाइलेबल मोइस्चर।
भयो सर।
ल, यसको बारेमा लेखौँ हामी। It is the difference between It is the difference between field capacity and optimum moisture content. Optimum moisture content. The portion of AMC that is most EASIL easily EXTRACTED extracted by plant is called RAM. RAM, readily available moisture भन्छौँ। It is generally taken as 70% to 80% of available moisture content को 70 देखि 80% लिन्छौँ।
यो पर्मानेन्ट विल्टिङ पोइन्ट भन्दा अगाडि पढाइ भएको देखाउनु सर, स्क्रिनसट लिन्छु म।
अहिले लास्टमा देखाइदिन्छु ल, म सुरुबाट देखाइदिन्छु। अब हेर्नु ल, ऱ्याम भनेको हिजोको डायग्रामबाट पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ मजाले। अब हिजोको डायग्रामबाट बाहेक के के चाहिँ लेख्न पर्यो भने the portion of AMC that is most easily extracted by plant is called RAM. यो के हो त कि भाग चाहिँ एएमसीकै हो, एएमसीमै पर्छ। एएमसीमा पनि सबै पानी त के अरे हाम्रो प्लान्टले निकाल्न सक्दैन नि त, हो, निकाल्न चाहिँ सक्छ तर इजिली निकाल्न सक्दैन। यो एएमसीको भागमा जति छ त्यति मध्ये इजिली आइरहेको छ कि प्लान्टको लागि चाहिँ भने त्यसलाई चाहिँ ऱ्याम भन्ने। कति पर्सेन्टेज इजिली आउँछ त भन्दा 70 देखि 80% चाहिँ मजाले निकाल्न सक्छौँ के को, एएमसीको। यो कुरा तपाईँले बुझ्नु पऱ्यो। एउटा अर्को एमसिक्यूमा एकदम सोध्ने, हिजो देखाउन चाहिँ मैले त्यहाँ फिगरमा देखाउन मिल्दैन, यो सोइल मोइस्चर डिफिसियन्सी भनेर, सोइल मोइस्चर डिफिसियन्सी भनेर the difference between field capacity and existing नयाँ टर्म आयो, existing moisture content is called as soil moisture deficiency, is called as moisture deficiency. Field capacity र अलरेडी एभाइलेबल भएको moisture को difference, existing moisture content minus field capacity अथवा field capacity minus existing moisture content, यसलाई हामी सोइल मोइस्चर डिफिसियन्सी भनेर भन्छौँ।
सर।
ल ओके, अब यहाँनिर एउटा दुईवटा एमसिक्यूहरू प्र्याक्टिस गरौँ न, यहाँनिर यसो आइरहेको हुन्छ, सोधिरहेको हुन्छ। जस्तै which type of water is, सजिलो हुन चाहिँ तपाईँले पढिसक्नु भएको छ, is not available for plant growth. Option एमा छ ग्राभिटेसनल वाटर, कुन प्याटर्नमा सोध्छ भन्ने कुरा बुझ्न पर्यो। बीमा क्यापिलरी वाटर, सीमा हाइग्रोस्कोपिक वाटर, डीमा both A and C. Up to which point plant can extract water? Option A मा saturation capacity, B मा optimum moisture content सम्म, C मा field capacity सम्म, D मा permanent wilting point सम्म। पर्मानेन्ट विल्टिङ पोइन्ट सम्म। ल क्वेसन कपी गर्नु। एउटा अर्को पनि एकदम सोधिरहने क्वेसन चाहिँ hygroscopic water can be removed by gravity, evaporation, heating, none of above. अरू पनि क्वेसनहरू छन्, तपाईँहरूले अब यसो प्र्याक्टिस गर्नु होला। ल क्वेसन नम्बर पहिला कपी गर्नु अनि वानबाट सक्नु।
सर एउटा अझै क्वेसन छ।
भन्नु न।
The type of irrigation is during low quantity of water. अप्सनमा छ sprinkler irrigation, drip irrigation, free flooding.
पढ्नु बाँकी छ ल, त्यो म तपाईँलाई पढाउँछु, त्यो पढ्न बाँकी छ, अब पढाउँछु ल।
हजुर। हुन्छ सर।
ल अब यसपछिको टपिक नै त्यही हो हाम्रो। यसमा मैले भनिराख्नु पर्छ त एन्सर। ल एक नम्बरबाट जाउँ त हामी। एक नम्बरको कुन हुन्छ होला त?
D sir.
D.
दुई नम्बरको
डी आन्सर भयो। बी को त्यो डी भयो।
डी सर।
डी हुन्छ नि। कुन पोइन्टसम्म, कुन पोइन्टसम्म पानी तान्न
डी हुन्छ, डी। पिडब्लुडी हुन्छ, पिडब्लुपी।
पर्मानेन्ट विल्टिङ पोइन्टसम्म पानी तान्न सक्छौँ। अनि अब यो भनेको त हिटिङबाट भइहाल्यो। अब हिटिङ लेखौँ हामी।
हिटिङ भयो।
क्लासिफिकेसन अर्को
एक्सक्युज मी सर, त्यो
हजुर।
हेलो।
हजुर।
त्यो विल्टिङ पोइन्ट।